आज इरोदोरीको 10 पाठ सुरुमा खान्जी हेरौँ। फुकु भनेको लुगा, फुकुरो भनेको झोला, थैली, झिल्ली जस्तो भयो। जीवन भनेको आफू स्वयं, टेन्चो पसलको म्यानेजर, जेनिन भनेको सबै मेम्बर, सबै स्टाफहरू, स्युखान भनेको चलन बानी, र फुचु भनेको सामान्य नर्मल, कुराई भनेको अँध्यारो, ओकुरु भनेको रिसाउनु, न्युइन सुरु भनेको हस्पिटलाइज हुनु। इचिबानमा निहोन निवा चिप्पुनो स्युखान गा आरिमासेन। जापानमा टिप्सको, चिप्पु भनेको टिप्स, टिप्स दिने हुन्छ नि, टिप्स दिने चलन छैन। वातासी नो कुनी देवा सुपा दे खात्ता मोनो वा जिबुन नो फुकुरो नि इरेमास। मेरो देशमा सुपर मार्केटबाट किनेको वस्तु आफ्नो झोलामा, आफ्नो झिल्लीमा, आफ्नो ब्यागमा हाल्छन् भनेको भन्नाले सुपर मार्केटबाट प्लास्टिक लिँदैनन् भन्नुहुन्थ्यो। तेन्च्यो गा न्युइन सितानो दे ओमी आइनी इकिमास। पसलको म्यानेजर अथवा स्टोरको म्यानेजर हस्पिटलाइज भयो, त्यसैले नोदे अनि त्यसैले ओमी माइनी इकिमास, बिरामी भेट्नको लागि जान्छु। ओसौ सिकी देवा कुराई इरो नो फुको किमास। अब अन्त्येष्टिको समारोहमा अँध्यारो, अँध्यारो भनेको भन्दा डार्क, डार्क के छ त रङको लुगा लगाउँछन् भन्यो। आखा सिन्गो ओ वातात्ते ओकुरारीमा, आखा सिन्गो ओ वातारू भनेको रेड लाइट पार गर्नु भनेपछि ट्राफिक भोइलेसन गरेर गाली खाएँ भन्यो। पार्टी निवा जेनिन साङ्कासीमा, पार्टीमा सबै मेम्बरहरूले भाग लिए, सहभागी भयो भन्यो। निहोन देवा सोरेका फुचु देशका, जापानमा त्यो नर्मल हो भनेर सोध्यो। ग्रामर हेरौँ। बाई देशका कन्डिसनल फर्म होइन त। तारा एउटा के छ त, हामीले के छ त एउटा 26 लेसनमा तारा यी देशका छ होइन, बाई देशका लगभग सेम हो, सेम हो। तारा यी देशका चाहिँ बढी बोलचालमा युज गरिन्छ, बाई देशका अलि लजिकल कुराहरूमा अनि अलिकति फर्मल कुराहरूमा बाई युज गरिन्छ। ओसो सिकिने वा नानी हो मोत्ते इत्तारा यी देशका भन्दा इकेबा यी देशका, किन यो फर्मल सिचुएसन हो। अब अन्त्येष्टिको समारोहमा के लिएर जाँदा ठिक होला भन्ने सुझाव माग्यो। तोमोदाची नो केक्कोन सिकिने वा नानी हो किते इकेबा यी देशका, साथीको बिहेको समारोहमा के लगाएर जाँदा ठिक होला भने। वान पिस तोखा चोत्तो किरैना फुको किते इकेबा इतो ओमेमास्यो। वान पिस, केटीहरूको वान पिस लुगा हुन्छ नि, वान पिस लुगा आदि चोत्तो अलिकति किरेना सुन्दर लुगा लगाएर जाँदा ठिक हुन्छ जस्तो लाग्यो ल भन्यो होइन त। बाफामा के छ त, फर्स्ट ग्रुपको के छ त, इलाई ए गराउनु पर्यो अनि मासको ठाउँमा बा राख्नु पर्यो। सेकेन्ड ग्रुपमा मास हटाएर रेबा गर्नु पर्यो। थर्ड ग्रुपमा सिमासको सुरेबा, किमासको कुरेबा, अनि ई एडजेक्टिभको ई हटाएर किरेबा, ना एडजेक्टिभको र नाउनको नारा। अब यो ते फर्म वा इके मासेन, अब दे फर्म वा इके मासेन भनेर हामीले अब तपाईँको के छ त 15 लेसनतिरै पढेको हो। अब तेवाको ठाउँमा च्या लेख्ने हो, देवाको ठाउँमा ज्या लेख्ने हो, अनि इके मासेनको ठाउँमा दामे लेख्ने हो भन्ने हो बोलचालको। ताबे तेवा इके मासेनलाई ताबे च्या दामे भयो, बोलचालको भाषा भयो। नोन्देवा इके मासेनलाई नोन्ज्या दामे भने त्यो बोलचालको भाषा भयो। अर्थ एकै हो, पोलाइटनेसको कम बढी मात्रै हो। सिन्गो गा आखा नो तोके, ट्राफिक लाइट रेड भएको बेला ओदान होदो वाता तेवा इके मासेन, ट्राफिक लाइट पार गर्न, ट्राफिक लाइट भन्दा नि तपाईँको यो पेडेस्ट्रियन भनेपछि तपाईँको जेब्रा क्रसिङ पार गर्ने, जस्तो हाम्रोमा त गर्छन्। जापानमा के छ त भन्दाखेरि आफूले पार गर्दाखेरि पनि बटन थिच्नुपर्छ अनि बल्ल हुन्छ, त्यो यत्तिकै पार गर्दाखेरि मिल्दैन। गाडी गुडिरहेको छैन भनेपछि मिल्दैन, त्यो जरिवाना तिर्नुपर्छ। बासुनो नाका देवा हानासी च्या दामे दायो ने, बसभित्र कुरा गर्न मिल्दैन, हानासी देवा इके मासेन यो ने भन्न खोज्यो। खान्नाइ, खान भनेपछि पब्लिक भवनलाई खान भन्छ। खान्नाइ नो किनेन्देश, खान्नाइ वा किनेन्देश। पब्लिक भवनमा के छ त, यो पब्लिक भवनमा के छ त, किने नो स्मोकिङ गरिएको छ। ताबाको सुतेवा इके मासेन, चुरोट तान्न मिल्दैन भने सुइमासेन सरी पर्यो। वा कोनो निन्ग्यो खवाई, यो गुडिया क्युट छ भने। अब सावाच्या दामे खुवारे रुकारा, अब छुन मिल्दैन, टच गर्न मिल्दैन, बिग्रिन्छ त्यसैले। नाकुच्चा, अब के बुझ्नु भन्दाखेरि फरक छ, नाइतो नाकुच्या अनि नाक्या फरक छ। तर अहिले तपाईँको लेभलले नाइतो नाकुच्या र नाक्या चाहिँ नगरी नहुनु पर्ने कुरालाई युज गरिन्छ भनेर बुझ्ने होइन त। अहिलेलाई नाइतो सबभन्दा अलि फर्मल नाइतो मानिन्छ, बाँकी चाहिँ के त क्याजुअल मानिन्छ। अनि कुनै चाहिँ गर्नै पर्ने हुन्छ, कुनै नगरी नहुनु पर्ने हुन्छ, त्यसको आफ्नो नियमहरू हुन्छन्। तर के छ त अहिलेलाई तपाईँले अलिक कन्फ्युज बढी भइन्छ, किन बेस राम्रोसँग बुझाउनुपर्छ। त्यही भएर नाइतो नाकुच्या र नाक्या चाहिँ अहिलेलाई एउटै क्याटेगोरीका हुन् भनेर बुझ्दा अलिक सजिलो हुन्छ। स्योक्की वा जिबुन्दे खाताजुके नाकुच्या भनेपछि त्यो खाना खाएको भाँडा हुन्छ, जुठो भाँडा हुन्छ नि, आफैले अब सफा गर्ने होइन, त्यो लिएर अब राख्नुपर्ने हुन्छ भन्न खोजेको। त्यसपछि के छ त म कुन्ना जिखान अलरेडी यस्तो छ, यो टाइम भइसक्यो, वातासी सोरो सोरो खाएर अब ढिलो भइसक्यो भनेको, अब म बिस्तारै लागेँ घरतिर, घर नफर्किन आउनु पर्ने भयो भने के हो चुके थिएन, ल ख्याल गर्नु है आफ्नो भन्यो। योनी, योनी ग्रामर चाहिँ अलिकति ख्याल गर्नु। योनी के छ तिनवटा हुन्छ, एउटा उद्देश्यको लागि, एउटा बानीको लागि, बानी र सुझावको लागि, एउटा परिवर्तनको लागि। अब यसमा चाहिँ के भनेको छ भन्दाखेरि यो पाठमा अब लागि हो उद्देश्यको लागि, उद्देश्य पनि चार किसिमको हुन्छ। एउटा कुनै ठाउँमा आउने जाने गरेपछि नि लगाउनुपर्छ, अनि केही कुराको लागि प्रयोग भइरहेछ ठिक छ, अवस्था जनाउनु पर्ने छ भनेपछि नोनी अथवा नि लगाउनुपर्छ। यदि कार्य गर्ने हो, उद्देश्य प्राप्त गर्ने कार्य गर्ने भएपछि कि त योनी कि त तामिनी। अनि नेगेटिभ कार्यको लागि हो भने नखानको लागि नजानको लागि भनेपछि सिधै योनी हुने हो। अनि गर्नको लागि भनेपछि चाहिँ तामिनी, गर्न सक्न भनेपछि योनी, हैन, गर्न सक्ने टाइपको अब तपाईँको अमनसाय क्रिया छ भनेपछि योनी हुन्छ। नाइ भएपछि योनी भइहाल्छ, तामिनी लगाउन मिल्दैन अहिले, हैन। पछिको ग्रामर अरू ग्रामरमा तामिनी नाइ तामिनी पनि मिल्छ, तर यानफो लेभल ग्रामरमा नाइ फर्म आएपछि योनी नै लाग्छ, तामिनी लगाउन मिल्दैन। सुगिनो हितोका सुगुसेकिनी सुवारेर योनी सेक्यो खाता जुके मासु हुन्थ्यो। नेक्स्ट मान्छे तत्कालै सिटमा बस्न सकोस् भन्नको लागि के छ त अब सेउकी खाएको भाँडाहरू फोहोर जुठो भाँडाहरू मिलाउँछन् भने साइड लाउँछन्। टोइलेटका चुमारा नाइ हुने, टोइलेट जाम नहोस् भन्नलाई, फेरि चुमारा नाइ भनेको बोरिङ पनि हो है, त्यो ख्याल गर्नु, यसमा जाम नहोस् भन्नको लागि हैन, भवको रूपमा चुमोरु भने चुमारो भनेको थुप्रिनु हो नि त, चुमारा नाइ हो नि, खामी हो गोमी बाको नि सुतेमास, टोइलेट जाम नहोस् भन्नको लागि पेपरलाई डस्टबिनमा फाल्छन् भने। अब दारे दे मो वकारो योने, जसले पनि बुझ्न सकोस् भन्नको लागि खानताना निहोङ्गो दे सिचुमे सितेको दसै, सजिलो जापानिज भाषामा व्याख्या गर्नुहोस् भन्यो। कोचो जिको नि आवाना योने, ट्राफिक दुर्घटनामा नपरोस् भन्नको लागि औदान होदो वातात्ता होगा इदेशो, ट्राफिक त्यो के छ त पेडेस्ट्रियन भनेपछि तपाईँको जेब्रा क्रसिङ चाहिँ पार गर्दा चाहिँ बाटो पार गर्दा राम्रो हुन्छ होला, ठिक हुन्छ होला भनेर सुझाव दियो। अब रारेपछि अब रारेरो फेरि के छ त भन्दाखेरि खानोखे पनि हुन्छ हैन, त्यहाँबाट ख्याल गर्नु होला। सेकेन्ड ग्रुपको खानोखे र उकेमिखेको मिल्छ, अनि किमा थर्ड ग्रुपको किमासको खानोखे र उकेमिखेको मिल्छ। अनि उकेमिखेको काम के छ त भन्दाखेरि पहिला त नियमहरू फर्स्ट ग्रुपको आ साउन्ड अनि रे, सेकेन्ड ग्रुपमा रारे, थर्ड ग्रुपमा सारे, फोर्थ अनि किमासको कोरारे। काम पहिलो के हो त वाच्यको काम गर्छ, जस्तै एउटा मोराई मास जस्तै, मोराई मास जस्तो, मोराई मास होइन फेरि जस्तै हैन। अर्को के छ त इतिहास हैन, इतिहास। अनि के छ त अनि नेपालीमा लेखेर हैन त एउटा पाइयो के असर, असर पाइयो भन्न, एउटा इतिहासको कुरा गर्न, इतिहासको कुरा गर्न, अर्को आविष्कार खोजको कुरा भन्न, चलनको कुरा भन्न, अनि त्यसपछि अनि व्यक्तिगत नभएर समूहगत र समूहगत कार्य भन्न चाहिँ युज गरियो हैन त। के छ त पाइयो भनेपछि असर पाइयो, गाली खाइयो, बोलाइयो, सिकाइयो भनेपछि इतिहास भनेपछि यो 2 वर्ष अगाडि बन्यो भन्छ, आविष्कारको चाहिँ द्वारा बनाइयो भन्यो। चलन भनेपछि खाइन्छ, पढिन्छ, लेखिन्छ, हेरिन्छ, गरिन्छ भन्दाखेरि हैन। समूहगत कुरा भनेपछि त निर्माण गर्छ, निर्माण भयो भन्दाखेरि चाहिँ यस्तो हेऱ्यो। अब यसमा के छ त त्यहाँ चाहिँ असरको कुरा गरेको छ हैन। ओ मिसिनो तेन्जो सान्ने कोन्दोकारा कियो चुके तेतो चुई सारेमासिता, पसलको म्यानेजरबाट नेक्स्ट टाइमबाट ख्याल गर्नु भनेर सचेत गराइ पाएँ सीमासको सारेमासिता भयो। असर पोजिटिभ, नेगेटिभ या न्युट्रल असर तपाईँलाई सिधै कसैको अपेक्षा कम अपेक्षा गरेको असर तपाईँ अरूबाट पाउनुभयो भनेपछि चाहिँ के त खानु के त उकेमिखे युज गरिन्छ। अनि उरेसी सोधेछ, यी हटाएर सोधेछ भने जस्तो चाहिँ खुसी जस्तो छ भने हुने हाई सेन्सेनी यो को गाम्बा त यो बारेमा सरबाट राम्रोसँग मेहनत गरेर रहेछ भनेर भनिए भन्यो, भनाइ पाएँ भन्नु खोजेको। कोदोमो तोकी योको हाहानी सिखारारे मासित, बच्चाको बेला एकदमै आमाबाट के छ त गाली पाउँथे, गाली पाइन्थ्यो भन्नु खोजेको हैन। नियम के छ त्यही मैले भनिसकेँ। अब फुचुनो नो भनेपछि के छ त तपाईँको नो देश भन्नु र देश भन्नु एउटै हो। नो देश चाहिँ अलि पछि खाकी कोतोबा भन्छ, देश चाहिँ हानासे कोतोबा। बोलचालमा देश बढी हुन्छ, यसमा चाहिँ यसलाई चाहिँ बोलचालमा देशको ठाउँमा देशकाको ठाउँमा वाट के को त के छ त देशकाको के छ त सर्टकट के भयो त वाट भएको होइन त, ए हो त के त होइन त।
के छ त ओखाने हारावानाई तो जुसु नोन्दान देशका भन्न खोज्यो, नोन्दान हो यसै त नोन्दान देशका, नोन्दान देशका भनेर क्वेसन सोधे आयो। के छ त ओखाने नोन्दान देशका के त सरी ओखाने हारावानाई दिन्छु नोन्दान देशका भनेपछि पिएको नोन्दानो भन्यो। दोषी दानो, दोषी दानो भनेपछि दोषी मासिताका भयो, दोषी मासी ताका। एन फाइभमा दोषी मासी ताका हो, एन फोरमा के छ त दोषी तान देशका हैन त। एन फाइभमा दोषी मासी ताका पढ्यौँ, त्यसपछि दोषी तान पढ्यौँ, अहिले त्यसलाई सर्टकटमा चाहिँ दोषी तानो के भयो भन्यो। गेङ्की नाइने नानीका आत्तानो के भयो, नानीका आरिमासी ताका भनेछ भनेर उसले आफ्नो कुरा भन्यो। नाक्या भने नाकुच्या नाक्या र नाइतोमा फरक छ, तर अहिले तपाईँले सेम बुझ्ने हो, नत्र अलिक कन्फ्युज बढी भइन्छ। च्यान्तो ओखाने हरावा हरातेका र नोमा नाक्या राम्रोसँग पैसा तिरिसकेपछि पिउनुपर्छ भन्यो हैन। दामे देन्स्यानी नोरु तोकिवा च्यान्तो रेचुओ नाराबा नाक्या भनेपछि मिल्दैन है, ट्रेनमा चढ्ने बेला के छ राम्रोसँग के छ त लाइन लाग्नै पर्छ भन्यो है, सोनानो भन्यो। ल ठिक छ। ल अब पाठमा जाउँ। पाठ के छ त, टपिक के छ त दोन्ना फुकुओ किते इकेबा यी देशका कस्तो लुगा लगाएर जाँदा ठिक होला भने सुझाव माग्यो हैन। निहोन सिउखान या मानानी चुइते दोन्ना कोतो किता कोतो गारीमासका जापानको चलन र म्यानरको बारेमा शिष्टाचारको बारेमा कस्तो कुरा तपाईँले सुन्नुभएको छ भने। इचिबानमा इमाकारा ओ मिमाइनी इकुन्देश टपिक के छ त अब चाहिँ बिरामी भेट्न जाने हुने हो। निहोनो केकोन सिकिया ओसो सिकी नादोनो माना या सिउखानी चुइते सिचुमुन सिते सोनो कोतायो रेखाइसुरु कोतोगा देखिरु भनेछ। जापानको बिहेको समारोह अथवा अन्त्येष्टि समारोह आदिको म्यानर शिष्टाचार अथवा चलन सिउखान निचुइतो बारेमा सिचुमुन सिते प्रश्न गरेर सोनो कोता त्यसको एन्सर हो रिखाइसुरु कोतोगा तपाईँ बुझ्न सक्नुहुन्छ भने। कन्भर्सेसन खाइवासी के मान्छे भनेछ इरोइरोना बामेन्दे यो विभिन्न सिचुएसन इरोइरोना बामेन्दे निहोनो माना या सिउखानी चुइते जापानको म्यानर अथवा चलनको बारेमा प्रश्न सिचुमन सितेमा प्रश्न गरिरहेको छ भने ओसोसुकिनी इकुकोतो नारीमा छ अन्त्येष्टिको समारोह जाने अब निर्णय भयो भने। औसोसोकिनो माना निवा हजुर के छ शिष्टाचार चलन के छ त दो इतान दो दातो इत्तिमा के भनेर भन्यो किते इकु फुकुवा लगाएर जाने लुगा दोरेगा इतेछ कुन चाहिँ ठिक होला एबिसिडीमा कुन ठिक होला नाइयो खायो त नाइया खाइवानो नाइयो त आतेरू मनाउने मारु चुके माछे हुन्थ्यो। त्यो कन्भर्सेसनको विषयसँग सम्बन्धित मिल्ने कुरामा मारु लगाउनु छ यसो ज्याकेट कुन लगाउने भन्यो। अनि अर्को क्वेसन के छ त उखानेवा दोनो योनि वातासी मासका पैसा चाहिँ कसरी हस्तान्तरण गर्ने त्यो कौदेन भन्छ है त्यो दिने पैसालाई खाइवानो ना यो त आतेरू मनाउने मारु कन्भर्सेसनको मिल्ने कुरामा मारु लगाउनु हुन्छ। अब तपाईँ सुनेर पत्ता लगाउनुहोस्, यहाँ मैले लगाइसकेको छु।
明日の磯村さんのお葬式、行く？
はい。磯村さんにはお世話になりましたから。それで、でも、お葬式にはどんな服を着ていけばいいですか？
普通は黒いスーツに黒いネクタイだね。シャツは白いシャツ。持ってる？
シャツはありますが、黒いスーツとネクタイはないです。
ネクタイは100円ショップでも買えるよ。スーツはできるだけ暗い色の地味なジャケットを着ればいいと思うよ。
探してみます。あと、何を持っていけばいいですか？
お香典って言って、お金を持っていくけど、だいたい3000円ぐらいかな。香典袋っていうお葬式用の封筒を買って、それに入れて、封筒には自分の名前を書いて。
わかりました。
ल लामो रहेछ हेर्नु त। आसेदानो इसिमुरा सान ओसोसी इकु हुने भोलि इसिमुराको सानको अन्त्येष्टिको समारोह जानुहुन्छ भन्यो। हाई इसिमुरा सानी ओसेवानी नारीमा ताकारा इसिमुराजीले मलाई धेरै साथ सहयोग गर्नुभएको थियो त्यसैले भन्यो सोरे त्यसैले आनो आनो के छ ओसुसिकी निवा अन्त्येष्टिको समारोह दोन्ना फुकु किते केवा यी देशका कस्तो लुगा लगाएर जाँदा ठिक होला भन्यो। फुचुवा नर्मली के छ त फुचु नर्मली कुरै सुचुने कालो कोटमा कुरै नेकुताइ दाने के त कालो टाई लगाउने हो। स्याचुवा स्याचुवा सिरोही स्याचु सर्ट सेतो मोतीहरू मोती मासको मोतीहरू छ भन्यो। स्याचुवा आरी मासको सर्ट छ सेतो कुरै सुचु त नेकुताइवा नाइ त्यस कालो सुट र टाई छैन भन्यो। निकुताइवा ह्याकु एन सेप्पु देमो खाएर यो अब टाई चाहिँ कालो टाई चाहिँ 100 रुपियाँको एन, 100 रुपियाँ एनमा पाइने सप हुन्छ नि, 100 रुपियाँलाई पसलमा पनि किन्न सकिन्छ ल भन्यो। सुचुवा देखिँदाखेरि कुराई इडो, सुट चाहिँ सकेसम्म डार्क कलरको, जिमी डार्क जिमी भने प्लेन, बुट्टासुट्टा नभएको, ज्याकेट ओ किते किरेबा इतो ज्याकेट लगाएर जाँदा ठिक हुन्छ, सुट अथवा ज्याकेट लगाएर जाँदा ठिक होला भन्यो। सागासेतीमा खोजी हेर्छु भने आतो नानी मोते के बा त्यसका अरू के लिएर जाँदा ठिक होला भन्यो। ओकोदेन ते इत्ते ओखाने मोत्ते इकु के त भन्छ, ओकोदेन भनेपछि हाम्रो त्यो बाछो लगाउने भन्छ, त्यो पैसा दिने मरेको क्रिया त्यो घरमा दिने होइन भनेर भन्ने, ओखाने मोत्ते इकु के त लिएर जान्छ भने दाइ चाहिँ लगभग चाहिँ सान्जेन एन गुराई खाना भनिन्छ, लगभग 3000 जति होला। कोदेन बुकुरो ते यु, कोदेन बुकुरो भन्ने खाम भनेर भन्ने, ओ सौसिकी यो नो फुतो, ओसौसिकी अन्त्येष्टिको समारोहमा प्रयोग हुने खाम ओ खाते किनेर सोरेनी इरे त्यसमा हालेर फुतौनी जीवन नामायो खाइदिया, त्यो खाममा आफ्नो नाम लेखेर भने वाकरीमा त बुझ्यो भने फेरि सुन्नु त।
明日の磯村さんのお葬式、行く？
はい。磯村さんにはお世話になりましたから。それで、でも、お葬式にはどんな服を着ていけばいいですか？
普通は黒いスーツに黒いネクタイだね。シャツは白いシャツ。持ってる？
シャツはありますが、黒いスーツとネクタイはないです。
ネクタイは100円ショップでも買えるよ。スーツはできるだけ暗い色の地味なジャケットを着ればいいと思うよ。
探してみます。あと、何を持っていけばいいですか？
お香典って言って、お金を持っていくけど、だいたい3000円ぐらいかな。香典袋っていうお葬式用の封筒を買って、それに入れて、封筒には自分の名前を書いて。
わかりました。
अब निवान सुनौ, निवानको हेर्नु त पहिला टपिक हेरौँ। तोमोदाची नो केकोन सिक्नु पार्टी नि सेउताइ सारीमासिता भन्यो, साथीको बिहेको समारोहमा इन्भाइट गरिएँ भन्यो। किते इकु फुकुवा दोरेगा इदेशका लगाएर जाने लुगा कुन चाहिँ ठिक होला, खायो नायो त आतेहरू मोनो नि मारु चुकीमा कन्भर्सेसनसँग मिल्ने विषय नायो भने विषयसँग मिल्ने कुरामा मारु लगाऊ भन्ने छ। ल सुनौ।
ちょっといいですか？
はい。何？
今度、友達の結婚式のパーティーがあるんですけど、
えー、そうなの。
それで、どんな服を着ればいいか教えてもらえませんか？
結婚式のパーティーって、披露宴ホテルでやるの？
これが招待状です。
ああ、レストランのパーティーね。だったら、カジュアルだけど、ちょっとおしゃれな感じのワンピースとかがいいと思うよ。
ワンピースですね。
あ、でも、白い服はダメ。白は花嫁の色だからね。
へえ、そうなんですか。ありがとうございます。
निवान चोत्तो देशका एकछिन कुरा गर्न मिल्छ भन्यो। है नानी के हो भन्यो होइन त। कोन तोमोदाची नो केकोन नो पार्टी नि पार्टीका अरू देशके दो। अब यो पटक के छ त साथीको बिहेको पार्टी छ भन्यो। हे सुन न त्यसो हो भन्यो। सोरेदे दोना फुको किरेबा इका ओसिते मोराइमासेनका कस्तो लुगा लगाएर जाँदा हुन्थ्यो भनिदिनु हुन्थ्यो कि भन्यो, भनाइ पाइन्थ्यो कि भन्यो। के कुन सिकिनो पार्टी they heroine होतेरो they यारू न भनेपछि बिहेको पार्टी त्यो हिरोइनमा चाहिँ बङ्केट हुन्छ नि त, रिसेप्सन बङ्केट हुन्छ, अगाडि त्यो पार्टी सार्टी खाने हुन्छ नि, हिरोइन रिसेप्सन बङ्केट हुन्छ होइन, ब्याङ्क्वेट हुन्छ, बङ्केट होइन ब्याङ्क्वेट हुन्छ। अनि होतेरो दो यारू न होटेलमा गर्न लाग्यो भने ए त्यो कुरै सेउताइ जिउ त्यस ल यो इन्भिटेसन कार्ड हेर्नुहोस् त भन्यो। रेस्टुरेन्टमा पार्टी ने रेस्टुरेन्टको पार्टी रहेछ दात्तारा, त्यसो हो भने काजु आरु दाकेदो क्याजुअल, क्याजुअल नर्मल लुगा लगाउने क्याजुअल चल्छ भन्यो। चोत्तो ओसारेन अलिकति स्टाइलिस को खान्जी खान्जी भने महसुस हुने बाहिरबाट देखिने यस्तो स्टाइलिस टाइपको देखिने वान पिस सु तोखा वान पिस आदि गा इतो चाहिँ चल्छ ठिक हुन्छ जस्तो लाग्छ भने वान पिस देश नै वान पिस आ देमो तर सिरै फुकु वा दामे सेतो लुगा लगाउनु मिल्दैन। सिरो वा हाना, हानाको अर्थ फुल भइहाल्यो, योमी भनेको दुलै हो होइन, सिरो वा हाना योमी र इरो दाखरा नै सेतो चाहिँ दुलैको रङ हो त्यसैले भन्यो। हे सो नान्दैछ त्यसो अलिकति गोजाइमा धन्यवाद भन्यो।
ちょっといいですか？
はい。
何？
今度、友達の結婚式のパーティーがあるんですけど、
えー、そうなの。
それで、どんな服を着ればいいか教えてもらえませんか？
結婚式のパーティーって、披露宴ホテルでやるの？
これが招待状です。
ああ、レストランのパーティーね。だったら、カジュアルだけど、ちょっとおしゃれな感じのワンピースとかがいいと思うよ。
ワンピースですね。
あ、でも、白い服はダメ。白は花嫁の色だからね。
へえ、そうなんですか。ありがとうございます。
बुझ्नुभयो? सानमान खाइसानो दोहोऱ्यो, कम्पनीको दोहोऱ्यो भने सँगै काम गर्ने मान्छे दोहोऱ्यो भन्छ। नो ओमिमाइनी इकुन्देश, अब हस्पिटलाइज हो त बिरामी भेट्न जानु लाग्छ भन्यो। अनि ओमिमाई निवा नानी मोत्ते इकिमास के लिएर जान्छ? मोत्ते इत्ते मो इनिवा लिएर जाँदा पनि ठिक हुने कुरामा मारु मोत्ते इकाना होगामा बाँचु हुन्छ, कुनमा हुन्छ त भनेपछि यसमा सबैमा बाँचु हुन्छ, राम्रोसँग सुन्नु।
わあ、綺麗なお花ですね。
はい。今からお見舞いに行くんです。
お見舞い？
はい。会社の同僚が足の骨を折って入院してるんです。
あら、大変ですね。でも、お見舞いなら、その花は良くないですよ。
え、どうしてですか？
鉢植えの花はずっと入院するイメージになるから、お見舞いには持って行っちゃダメなんです。
そうなんですか。じゃあ、花束ならいいですか？
うーん、最近は花は全部ダメな病院も多いそうですよ。
じゃあ、お菓子や果物はいいですか？
そうね。それもダメな病院もありますね。最近、病院は厳しいんですよ。
じゃあ、どうすればいいですか？
本人に欲しいものを聞くのが一番ですよ。
ल सुन्नु है नि त, ल पढौँ पढौँ है। मा आमा किरेना हाना वा के छ त, किरेना सुन्दर के छ त हाना देश नै फुल है भने। हाई इमाकार ओमिमाई नै इकुन देश बिरामी भेट्न जाने हो। ओमिमाई बिरामी भेट्न हाई खाइसानो दोहोऱ्योगा आसिनो होने हो ओत्ते न्युसितेरुन देश। कम्पनीको के छ त स्टाफसँगै काम गर्ने स्टाफले के छ त खुट्टा भाँचेर हस्पिटलाइज भएको छ, त्यसैले भन्यो। आरा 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 भने एक्सप्रेसन नै हो, थाइन देश नै गाह्रो छ है भन्यो। देमो टेरिबल भयो भन्यो। देमो ओमिमाई नारा बिरामी भेट्न जाने सुन हाना वा यो कुनै देश हो, त्यो फुल त ठिक हुँदैन नि। हे दोषी देश किन भन्यो। हाची उयो भनेपछि गमलाको फुललाई चाहिँ हाची उयो, हाची भनेको गमला, उयो भनेको रोपेको, गमलामा रोपेको हानावा जुत्तो पुरै कन्टिन्युस के छ त न्युइन सुरु हस्पिटलमै रहिरहनु, हस्पिटलबाट सन्चो नहुनु भन्ने इमेज यिनीहरू करा इमेज हुन्छ। त्यसैले ओमिमाई निवा मोत्ते इच्छा दामे नान्दैछ। ओमिमाई बिरामी भेट्न जाने लिएर जानु मिल्दैन। सोनान्देशका ज्या हाना ताबा, हाना फुल, ताबा भनेको गुच्छा, फुलको गुच्छा नारा यी देशका नारा भने ठिक हुन्छ त भने। साइकिन वा हाना वा जेन्बु दामेना बेविन म ओइ सो देश यो भन्यो। आजभोलि के छ त फुल सबै कुरालाई मिल्दैन भन्ने हस्पिटल पनि टन्नै हुन्छन् रे ल भन्यो। ज्या ओखासी या कुदामनो वा यी देशका मिठाई र फलफुल ठिक हुन्छ त भन्यो। सोने सोरे म दामेना बेविन म आरिमास ने त्यो पनि नमिल्ने हस्पिटल हुन्छन् है। साइकिन बेविनमा किबिसिन देश हो, आजभोलि हस्पिटल कडा हुन्छ त्यसैले ल भन्यो। ज्या दोस्रो भए चाहिँ ल के गर्दा ठिक होला भने हुन्निन भनेपछि त्यो व्यक्ति आफै, त्यो बिरामी आफैलाई होसी मोनो कि कुनो होगा इचिबान यी देश इचिबान देश हो भनेपछि त सबैभन्दा उसलाई के चाहिएको छ त्यो चाहिँ सोद्धा नै सबैभन्दा राम्रो होला भन्यो।
まあ、綺麗なお花ですね。
はい。今からお見舞いに行くんです。
お見舞い？
はい。会社の同僚が足の骨を折って入院してるんです。
あら、大変ですね。でも、お見舞いなら、その花は良くないですよ。
え、どうしてですか？
鉢植えの花はずっと入院するイメージになるから、お見舞いには持って行っちゃダメなんです。
そうなんですか。じゃあ、花束ならいいですか？
うーん、最近は花は全部ダメな病院も多いそうですよ。
じゃあ、お菓子や果物はいいですか？
そうね。それもダメな病院もありますね。最近、病院は厳しいんですよ。
じゃあ、どうすればいいですか？
本人に欲しいものを聞くのが一番ですよ。
ल, त्यही भएर सबै पाँचो भयो। योनमान सिन्चिगो भएपछि नयाँ घरको त्यो सेलिब्रेसन, हाम्रो घर गृह प्रवेश भन्छन् नि, नो पार्टी नि स्योखाइ सारेता परिचय त्यो इन्भिटेसन आयो भने कोनो सिमानो सिउखान देवा ओसाके वा दोनो योनि नोमिमास खाए। यो टापुको चलनमा रक्सी कसरी पिउँछन्? खायो नायो त तेरो कन्भर्सेसनसँग मिल्ने कुरामा मारु लगाऊ भने। ल, यसमा चाहिँ सी नम्बर हुन्छ, राम्रोसँग सुन्नु होला।
明日の下地さんのうちのパーティー、砂川さんも行きますか？
ああ、下地さんの家の新築祝いですね。行きますよ。タンさんも？
はい。パーティーでは何をするんですか？
まあ、みんなでお酒を飲んで、料理を食べて、時々歌ったり踊ったり。
そうですか。楽しそうですね。
あ、でも、この島にはお酒を飲むとき、特別な習慣があるんですよ。
特別な習慣？
はい。お通りって言って、はじめに誰かが挨拶をしてから、小さいコップにお酒を入れて飲みます。その後、そのコップで順番に全員がお酒を飲むんです。で、全員が飲んだら、次の人がまた挨拶をして、またみんなで順番にお酒を飲んで、って繰り返すんです。
それは、たくさんお酒を飲まなければなりませんか？
いえ、もう飲めませんって言えば大丈夫ですよ。
ल, हेरौँ। 明日下地さんのうちのパーティー、砂川さんも行きますかभन्यो। भोलि सिमोजीको घरको पार्टीमा सुनावाजी पनि जानुहुन्छ भन्यो। सिमोजी सान इएन सिन्चीको युवाई देश नै इकिमास्यो तानसान भन्यो। सिमोजी सानको घरको गृह प्रवेशको पार्टी है भने जान्छु ल, तानसान पनि भन्यो। हाई पार्टी देवा नानी सुरुन्दा पार्टीमा के गर्छन्? मिन्ना दे ओसाके हुनुहुन्थ्यो रेउरी उतावे तोकी तोकी उता तारे उता तारे सबैजना रक्सी पिउने, परिकार खाने, कहिलेकाहीँ गाउने नाच्ने हान्ने सोधेसका तानुसी सोधेस नै ए रमाइलो जस्तो छ नि। देमो कुनो सिमानीमा यो टापुमा ओसाके नोमो त रक्सी पिउने बेला तोकुबेचुना सिउखानका आरीमा विशेष चलन छ भने। तोकुबेचुना सिउखान कस्तो भन्ने? हाई ओतोरी ते ते ओतोरी भनेर भन्ने हाजिमेनी वा दारेका सुरुमा कसैले आइसा चोसी तेकारा कसैले दारेका पछि कसैले चाहिँ आफ्नो आइसा गरिसकेपछि चिसाई कोप्पु नि ओसाके इरेते नोइमास सानो कपमा रक्सी हालेर पिउँछन्। सोनो आतो त्यसपछि सोनो कोप्पु त्यो कप्पु देमा जुनमानी क्रम सङ्ख्या क्रम त पाले पालो जेनिन गा ओसाक्यो नमुन्देश सबैजनाले रक्सी पिउँछन् भने दे जेनिन गा नन्दार सबैजना पिउँछ। सुगिनो हितोगा माता अर्को मान्छेले पुनः आइसाचु ओसिते माता मिन्नाले जिम्बान्ने ओसाके नन्दे सबैले क्रमसँगै रक्सी पिउँछन्। अनि ते कुरी खाएपछि त्यसपछि रिपिट गर्छन् भने सोरेवा ताकोसन ओसाके नोमा नाखेरिमा नारी माछन् त्यसपछि रक्सी टन्नै रक्सी नखाइ नआउनु पर्ने हो। ए म नोमेमासेन ते ए बा दाइजो देश्यो भने अब पिउन सक्दैन भनेर भन्यो भने चाहिँ पर्दैन, फरक पर्दैन भन्यो।
明日の下地さんのうちのパーティー、砂川さんも行きますか？
ああ、下地さんの家の新築祝いですね。行きますよ。タンさんも？
はい。パーティーでは何をするんですか？
まあ、みんなでお酒を飲んで、料理を食べて、時々歌ったり踊ったり。
そうですか。楽しそうですね。
でも、この島にはお酒を飲むとき、特別な習慣があるんですよ。
特別な習慣？
はい。お通りって言って、はじめに誰かが挨拶をしてから、小さいコップにお酒を入れて飲みます。その後、そのコップで順番に全員がお酒を飲むんです。で、全員が飲んだら、次の人がまた挨拶をして、またみんなで順番にお酒を飲んで、って繰り返すんです。
それは、たくさんお酒を飲まなければなりませんか？
いえ、もう飲めませんって言えば大丈夫ですよ。
ल फिल्म हेरौँ।
お葬式にはどんな服を着ていけばいいですか？
अन्त्येष्टिको छोरामा कस्तो लुगा लगाएर जाँदा ठिक होला भन्ने सुझाव मागे।
何を持っていけばいいですか？
के लिएर जाँदा ठिक होला सोध्यो।
結婚パーティーにはどんな服を着ればいいか教えてもらえません
यसो त बिहेको पार्टीमा कस्तो लुगा लगाएर जाँदा ठिक होला भनेर भनिदिनु हुन्थ्यो कि भनेर आग्रह गर्यो।
じゃあ、どうすればいいですか？
ल के गर्दा ठिक होला भनेर सोध्यो। ल के कुरा छ, के छ त, ओसोसिकिनीमा दोना फुको किते इकेवा यी देशका अन्त्येष्टिको समयमा कस्तो लुगा लगाएर जाँदा ठिक होला भनेर सोध्यो। अनि त्यसपछि के छ त, अनि त्यसपछि के छ त, कोनो पार्टी निवा दोन्ना फुको किरेवा यी त ओसिते मोरामा छ त। बिहेको के छ पार्टीमा कस्तो लुगा लगाएर जाँदा ठिक होला भनिदिनुहुन्थ्यो कि भनेर।
お葬式にはどんな服を着ていけばいいですか？
結婚パーティーにはどんな服を着ればいいか教えてもらえませんか？
अर्को त ओमिमाई निवा नानी मोते इकेवा यी देशका। अब बिरामी भेट्ने बेला के लिएर जाँदा ठिक होला, ओसोसिकी निवा नानी मोते इकेवा इका ओसिते मोरामा छन्का हैन। अब अन्त्येष्टिको समारोहमा के लिएर जाँदा ठिक होला भनिदिनुहुन्थ्यो कि भन्नु।
お見舞いには何を持っていけばいいですか？
お葬式には何を持っていけばいいか教えてもらえませんか？
त निवानमा स्योकी खाना खाएको भाँडो वा जिबुन्दे खाता जुके नाक्या आफैले मिलाउनु पर्ने हुन्छ, आफैले लिएर जानुपर्ने हुन्छ भन्नु खोज्यो, त्यही राख्न पाइँदैन भन्नु खोज्यो। निहोन त जीवन कुनिनो मानाया छिउखानो चिगाइनी चुइते सिचुमोन सितारी कोमेन्तो सिचुमोन सितारी कोमेन्तो सितारी सुरु कोतोका देखिरु भनेपछि जापान र आफ्नो देशको म्यानर र चलनको फरकको बारेमा प्रश्न गर्ने, कमेन्ट गर्ने आदि गर्न सक्नुहुन्छ। खायो के केमा कन्भर्सेसन छ, जीवन कुनी त निहोनो चिगाइ नि चुइते यो निनो हितोका सागासितेमा आफ्नो देशको र जापानको फरकको बारेमा चारजना मान्छे के छ त कुरा गरिरहेका छन्। निहोन देवा दोचिरा देशका जापानको कुन हो, हानासिते हितो नो कुन्नी देवा दोचिरा देशका, अनि कुरा गरेको अर्को कुरा गरेको मान्छेको देशको कुन हो। निहोन नो कोतो निवा जापानको कुरा हो भने ए, हानासिते नो हितो नो कुनी नो कोतो बा कोतो निवा कुरा गरेको मान्छेको देशको कुरा हो भने बी भनेर मारुखाको न ब्राकेटमा खाकीमा छ भन्यो। ल यो सजिलै कुरो छ
1。うん、ダメダメ。まだ信号は赤ですよ。
え、でも車はいませんよ。
信号が赤の時は横断歩道を渡ってはいけませんよ。
そうなんですか。私の国では車がいないときはみんな渡ります。
赤信号を渡るの？それは良くないですよ。
どうしてですか？車は来ていません。
うーん、でも、子供が真似をしないようにルールは守らなくちゃ。
日本人は真面目ですね。
होइन त। अब पार गर्ने अर्को देशको, पार नगर्ने रातो लाइट, यो रातो बलिएको मान्छेको लाइन रातो हुन्छ, त्यो बेला चाहिँ पार नगर्ने जापानको। दामे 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 मान्दा सिन्को आँखा त्यसो ए मिल्दैन मिल्दैन, अझै रेड लाइट के त ट्राफिक लाइट रातो छ भने ए त्यो कुरुमा वा इमासे नि हो तर कार छैन नि भन्यो। सिन्कोको आँखा नतोके ट्राफिक लाइट रातो भएको बेला ओदान हुँदो वा तात्ते वा इकिमासे नि हो, त्यो पेडेस त्यो जेब्रा क्रसिङ पार गर्न मिल्दैन। सो नान्दैछ त्यसो वातासिनो खुनी देवा कुरुमागा इनाइ तोकी वा मिना वातारिमास, मेरो देशमा त कार नभएको सबैजना पार गर्छन्, आँखा सिन्को वातारू ट्राफिक त्यो रातो रेड लाइट पनि पार गर्छन् भन्यो। सोरी वा यो कुनै देश नै त्यो ठिक छैन नि त, दोषी त देशका किन होला कुरुमा वा कितै माछन् कार त आएको छैन भन्यो। देमो कोदोमोगा माने ओसिनाइ हो नि रुरो मामोरा नाक्या भन्यो। तर बच्चाहरूले माने भनेको नक्कल सिक्छन् नि, बच्चाहरूले त ठुलोको सिक्ने हो नि, अब नसिकोस् भन्नको लागि नियम रुरु किसोको रुल चाहिँ मामोरा नाका पालना गर्नै पर्ने हुन्छ। निहुन्जेलमा माझिमे देश नै जापानिजहरू के माझिमे हुन्छन् है, सिरियस हुन्छन् है भन्ने।
1。ああ、ダメダメ。まだ信号は赤ですよ。
え、でも車はいませんよ。
信号が赤の時は横断歩道を渡ってはいけませんよ。
そうなんですか。
私の国では、車がいないときはみんな渡ります。
赤信号を渡るの？それは良くないですよ。
どうしてですか？車は来ていません。
うーん、でも、子供が真似をしないように、ルールは守らなくちゃ。
日本人は真面目ですね。
2番सुनौ।
2。
いいですか？
何？
トイレに、トイレットペーパーはトイレに流してくださいっていう張り紙があったんですが、
うん。
使った紙もトイレに流していいんですか？
もちろん。そうしなかったらどうするの？
私の国ではトイレが詰まらないように紙はゴミ箱に捨てます。
うん、そうなの。でも、それじゃあ、臭くない？
そうですね。時々臭いです。流せるのはいいですね。
सुनौ। いいですか कुरा गर्न मिल्छ नि? नानी के होला भने तोइरे नि तोइरेट पेपर वा तोइरे नि नागासिते कुदासाई ते यो हारिगामीगा आत्तान देशका टोइलेटमा टोइलेट पेपर टोइलेटमा बगाइदिनुहोस् भनेर भन्ने पोस्टर टाँसेको थियो भने अँ भने चुखात्ता खामी म तोइरे नि नागासिते इन देशका प्रयोग गरिसकेको टोइलेट पेपर पनि बगाउँदा हुन्छ त। नागासीमास भनेको पानी भएपछि बगाउने, अब आवाज भएपछि साउन्ड भएपछि बजाउने अर्थ लाग्छ है। म चाहिँ अवश्य सोनी सो सिना खात्ता र दोस्रो नो त्यसो नगरेर के गर्ने भन्यो। वातासिनो कुनी देवा अर्कोले पनि वातासिनो तोइरेगा चुमारा नै यो नि खामी वा गोमी बाको नि सुतेमाछ टोइलेट जाम नहोस् भन्नलाई चुमारा नै भनेको बोरिङ पनि हो है, तर यो भबको नाइफम हो। बोरिङ नहोस् भन्नको सरी जाम नहोस् भन्नको लागि पेपर त्यो युज गरेको टोइलेट पेपर चाहिँ डस्टबिनमा फाल्छन्। ए सोना हो त्यसो त्यो सोरे ज्या कुसाको नै त्यसो गऱ्यो भने त्यो गनाउँदैन भन्यो। सो देश नै अँ है भन्यो। तोकी तोकी कुसा देश कहिले गनाउँछ नागासेरो नभए इन देश नै बगाउनु नै राम्रो हो है भन्यो।
2。
いいですか？
何？
トイレに、トイレットペーパーはトイレに流してくださいっていう張り紙があったんですが、使った紙もトイレに流していいんですか？
うん。もちろん。そうしなかったらどうするの？
私の国ではトイレが詰まらないように紙はゴミ箱に捨てます。
うん、そうなの。でも、それじゃあ、臭くない？
そうですね。時々臭いです。流せるのはいいですね。
अब अर्को सुनौ।
3。
日本ではバスの中でみんなスマホを見ていますね。
そうですね。
でも、誰も電話で話さないですね。どうしてですか？
え、バスの中では話しちゃダメだよね。
私の国ではみんな普通に電話で話しています。
えー、うるさくない？
でも、こうして二人で話すのはいいんですよね。どうして電話だけいけませんか？
確かにね。どうしてかな。
不思議ですね。
ल। 日本ではバスの中でみんなスマホを見ていますね。बसभित्र सबैजना स्मार्टफोन हेरेर हुन्छ नै भन्यो। そうですね。でも誰も電話で話さないですね。どうしてですか？तर कोही पनि फोनमा बोलिरहेको हुँदैन, किन होला भन्यो। हे बासの中では話してダメだ、ダメだよね। होइन होइन र भन्यो। बसभित्र त कुरा गर्न मिल्दैन होइन र भन्यो। वातासिनो कुनै देवा मिन्ना फुच्चु नि देनवा दे हानासित मेरो देशमा त सबैजना फोनमा नर्मली बोलिरहेको हुन्छन्। हे उरुसाकुनाइ हल्ला हुँदैन भन्यो। देव कोसिते कोसिते भने यसरी कुरा गरिरहेको छ नि दुईजना। कोसिते फुतारी हामी दुईजनाले हानासु नवा इन देश थियो ने, तर यसरी त चल्छ नि त भन्यो, ठिकै त हुन्छ नि त। दोषी त देनुवा दाके इकेमा छन् का भन्छ, किन फोनमा मात्रै नमिल्ने हो भन्यो। तासी खाने नि पक्कै है, दोषी त्यो खाना किन होला, फुसिकिने नै देश नै अजिब है भन्यो, रहस्यमय छ है यो कुरा भन्न खोजेको।
3。日本ではバスの中でみんなスマホを見ていますね。
そうですね。
でも、誰も電話で話さないですね。どうしてですか？
え、バスの中では話しちゃダメだよね。
私の国ではみんな普通に電話で話しています。
えー、うるさくない？
でも、こうして二人で話すのはいいんですよね。どうして電話だけいけませんか？
確かにね。どうしてかな。
不思議ですね。
अब यो अनुमान सुनौ।
4。
あ、食器は自分で片付けなくちゃ。
あ、はい。食べ終わった後は自分で片付けるんですか？
フードコートはそうだね。
私の国では、それは掃除の人の仕事です。
へえ、そうなの。
どうして日本では掃除の人が片付けませんか？
うーん。次の人がすぐに席に座れるようにかな。
そうですか。めんどくさいですね。
ल त्यो कुवा जीवन खाता जुगुनाको छ भने अब त्यो खाएको भाँडा आफैले लिनुपर्छ भने। हाइ ताबे वा तातो वा जीवन खाता चुकेर हुँदैछ खाना खाइसकेपछि आफैले त्यो लिएर जानुपर्छ भने। फुदो कोतो वा सोधाने फुड कोर्टमा चाहिँ त्यस्तो हुन्छ, रेस्टुरेन्टतिर भन्दा त्यो फुडको त्यो बाहिरतिर हुन्छ, रेस्टुरेन्ट तपाईँको मलहरूतिर खाना लिएर पे गर्ने, लिएर आउने, अनि खाइसकेपछि त्यो भाँडा चाहिँ लिएर काउन्टरको साइडमा अर्कोमा राख्नुपर्ने हुन्छ। वातासिनो कुनै देवा सोरे वा सोजिनो हितो हुन सिकुतो देश, मेरो देशमा त्यो काम त क्लिनरको काम, क्लिनरको मान्छेको काम हो नि। सोना न त्यसो भने तोसित निहोन देवा सोजिनो हितो गा खाता चुके मासेनका, किन जापानमा त्यो सोजिनो हितो क्लिनर मान्छेले त्यो मिलाउँदैन, सफा गर्दैन भन्यो। सुकिनो हितो गा सुगु सेकिने सुवारेरू यो नि खाना नेक्स्ट मान्छे तत्कालै सिटमा बस्न सकोस् भनेर होला। सो देशका मेन्दो कुसाइ त मेन्दो कुसाइ भने मेन्दो भनेको टाउको झन्झट हो, कुसाइ भनेपछि अब त्यसमा जोडिएको मेन्दो कुसाइ भनेपछि झन्झटिलो छ है भने टाउको दुखाइ है भन्न खोजेको।
4。
あ、食器は自分で片付けなくちゃ。
あ、はい。食べ終わった後は自分で片付けるんですか？
フードコートはそうだね。
私の国では、それは掃除の人の仕事です。
へえ、そうなの。
どうして日本では掃除の人が片付けませんか？
うーん。次の人がすぐに席に座れるようにかな。
そうですか。めんどくさいですね。
यो भयो। अब के भन्यो त हेर्नु त, म यो त सुनिसकेँ हामीले। हानासित यो त निहोनो माना चुइते दुई तेमा के भन्यो त सुरुको के भन्यो त सुरुमा यसमा के छ त जापानिजहरू माझिमे हुन्छ भनेको थियो नि त, त्यही भएर हामीले के छ त माझिमे कुरा गऱ्यौँ होइन। त्यसपछि के छ त टोइलेटमा चाहिँ त्यो गनाउँछ या के हो भने के भन्यो त जस्तै फुसिकी मेन्दोकुसाई माझिमे मेन्दोकुसाई भनेपछि यी त्यो टोइलेटमा फाल्नु चाहिँ ठिक हो भन्ने कुरा होइन त। त्यसपछि एउटा यो चाहिँ अजिब छ है, के छ त ट्रेनमा चाहिँ फोनमा चाहिँ हेर्ने कुरा गर्न मिल्ने तर फोनमा चाहिँ नबोल्ने चाहिँ अजिब कुरा भनेको थियो नि त, त्यही भएर फुसीको कुरा गर्यो। अनि लास्टमा के छ टाउको झन्झटिलो भनेपछि के छ मेन्दो कुसाई भनेपछि तपाईँको बी नम्बर हुने। ल अब हामी यसलाई फिल इन the ब्ल्याङ्क्सलाई सुनौँ।
信号が赤の時は横断歩道を渡ってはいけませんよ。
अब ट्राफिक लाइट रातो भएको बेला जेब्रा क्रसिङ पार गर्न मिल्दैन ल भनेर जानकारी दियो।
ルールは守らなくちゃ。
रुल पालना गर्नै पर्छ ल भन्यो।
バスの中では話しちゃダメだよね。
बसभित्र कुरा गर्न मिल्दैन ल है भन्यो।
食器は自分で片付けなくちゃ。
खाएको भाँडा आफैले मिलाउनु पर्छ भन्यो।
子供が真似をしないようにルールは守らなくちゃ。
बच्चाहरूले नकल नगरोस् भन्नको लागि रुल पालना गर्नै पर्छ भन्यो।
トイレが詰まらないように紙はゴミ箱に捨てます。
टोयलेट जाम नहोस् भन्नको लागि टोयलेट पेपर डस्टबिनमा फाल्ने हो भन्यो।
次の人がすぐに席に座れるようにかな。
नेक्स्ट मान्छे तत्कालै सिटमा बस्न सकोस् भनेर होला भन्यो।
ल अर्कै कुरा छ, निहुन देव बासुनो नाकादे दारेमो देनुवादे हानासानाई देशने भन्यो। जापानमा बसभित्र कोही पनि फोनमा कुरा गर्दैन भने सोधेछ ऐ भन्यो। दोषी देश किन होला? वातासी नो कुनी मिन्ना देनुवादे हानासितेमास, मेरो देशमा चाहिँ सबैजना फोनमा कुरा गर्छन् भन्यो। दोषी देखाना किन होला भने खुसीकी देश नै अजीब है भन्यो।
日本ではバスの中で誰も電話で話さないですね。
そうですね。
どうしてですか？私の国ではみんな電話で話しています。
どうしてかな。
不思議ですね。
भन्नुभयो। अब कुनै नि यो अनुसार देश अनुसार चिगाउन देश नै। अब फेरि नियोतेको द्वारा पनि हुन्छ, कुन सन्दर्भमा आविष्कार र खोजमा फलानुद्वारा बनाइयो भन्दाखेरि हुन्छ। यहाँ जानकारीको रूपमा अनुसार भनेर कुनै नियोते चिगाउन देश नै, देश अनुसार फरक पर्छ है भन्यो। यी भनेको अलग है, यी बुनखा ताइकेन अरूको कल्चर अनुभव गरेको देखिगोतो गरेको कुरो खानतानी हानासुरु कोतो गरेर सहजै रूपमा भन्न सक्नुहुन्छ नि। अनि खाइवा के कन्भर्सेसन सुन्नु छ, रोई सान तो कोबायासी सान तो रिन्दा सान, कुन सान? रोई कोबायासी र रिन्दा सान वा ओनाजी खाइसियादे हातारे छ, एउटै कम्पनीमा काम गरिरहेको छन्, दोहोऱ्यो हुन् भन्यो। यासुमिनो जी खाने अब बिदाको खाजा खाने समयमा रोई सानका किनौ देखि गोतो नि चुइदे किनौ न हिजोको घटेको घटनाको सम्बन्धमा कुरा गरिरहेको छ भने हाजिमे नै सुकुरुतो मिनाइदे खायो कि सुरुमा स्क्रिप्ट नहेरेर कन्भर्सेसन सुनौ। एदेखि ई देखि गोतो जिम्मा नै खायो, एदेखि ईसम्म भएको घटना क्रमलाई के छ त क्रममा मिलाउँ भनेको छ। अनि त्यसपछि रोइसानले रिन्दासानको कुनेमा ओखाने हाराउ पैसा तिर्नुभन्दा अगाडि जुस नोमुकोतो निचुइते के भन्यो त, के फरक छ भन्यो। अब जापानिजमा के त्यो सामान किन्नुभन्दा अगाडि के कुरा खानु गर्ने के कुरा हो त, त्यो राम्रो हो कि नराम्रो के भन्यो त, त्यो पनि सुन्नु होला।
聞いてくださいよ。
ロイさん、どうしたの？
昨日、スーパーでレジに並びました。すごく混んでいました。
うん。
喉が渇いたから、カゴのジュースを開けて飲みました。その後、レジでお金を払うとき、これも飲みましたからお願いしますと言って、空のボトルを出しました。そうしたら、レジの人にすごく怒られました。
え、お金を払わないでジュース飲んだの？
はい。
ああ、それはダメだよ。ちゃんとお金を払ってから飲まなきゃ。
はい。お店の店長さんに、今度から気をつけてと注意されました。
日本ではお金を払う前にジュースを飲むのは泥棒と同じイメージだな。
そうなんですか。でも、私の国では普通です。
えー、どうなの？リンダさんの国ではどう？
私の国でもよくあります。小さい子供がいるときとか、先にお菓子の袋を開けて子供にあげて、後からお金を払います。
そうですよね。日本は厳しいですよね。
どうかな。私はすごくびっくりしたけど。
何が普通かは国によって違うんですね。
そうですね。難しいですね。
भन्छ सुरुमा लाइन लाग्यो हैन, खालि त्यो के प्यास लागेको भनेर खाइदियो सी नम्बर, त्यसपछि लिएर काउन्टरमा गयो हैन, काउन्टरमा गाली खायो, त्यसपछि अर्को गाली खायो। अनि जापानमा दामे मिल्दैन, रोइसानको देशमा चाहिँ नर्मल हो, रिन्दासानको देशमा चाहिँ प्राय हुन्छ भन्ने पढेपछि थाहा भइहालिन्छ हैन। रोइले किते कुदासाई यो त्यसपछि सुन्नुहोस् त भन्यो। रोइसान दोषी त न के भयो भन्यो। किन सुपा दे रेजी नै नाराबेसित सुगोको कोन्दैमा हिजो सुपर मार्केटको रेजी काउन्टरमा लाइन थियो, एकदमै भिडभाड थियो। सुनिरहेको छु अँ भन्यो। नोदोको खावाइ ताकारा के छ घाँटी सुकेको थियो, तिर्खा लागेको थियो, त्यसैले खागो भनेको बास्केटको जिउस हो आकेते नोमीमासित खोलेर खाएँ भन्यो। सोनो आतो त्यसपछि रेजीले ओ खाने हो हाराउ त के क्यास काउन्टरमा पैसा तिर्ने बेला कोरेमो नोमीमासित कारा ओनेगाइस यो पनि पिछे त्यसैले ल यो पनि यसको पनि तिर्नुहोस् भन्यो। त्यो इत्ते भनेर खारानो खारा भनेको खाली बोतलहरू हो के छ त दासीमासित खाली बोतल दिएँ भन्यो। सो सितारा त्यो गरिसकेपछि रेजिनो हितो नि सुगोको ओकोरारेमासित क्यास काउन्टरको मान्छेबाट एकदमै गाली खाएँ भन्यो। है उखाने हरानाइ जिउसु नन्दानो पैसा नतिरेर जुस पिएको हाइ भन्यो। आ सोर्यो दामे दायो, त्यो मिल्दैन। च्यान्तो ओखाने हो हारातेकारा नमानेका, दिनुपर्ने कुरा राम्रोसँग पैसा तिरिसकेपछि अनि मात्र पिउने हो भन्यो। हाइ ओ मिसेनो तेन्चो सान्नी, पसलको के छ त स्टोरको के अरे म्यानेजरबाट पनि कोन्दो गएर कियो चुके तो चुइसारेमा त नेक्स्ट टाइमबाट ख्याल गर्नु भनेर सचेत गराइ पाएँ। अनि निहोन देवा ओखाने वा हाराउ मायानी जिउचु नमुनु वा दोरोबो तो ओनाजी मेजी दाना। जापानमा पैसा तिर्नुभन्दा अगाडि जुस यस्तो पियो भने अब दोरोबो चाहिँ चोरको जस्तो ओनाजी जस्तै सेम इम्प्रेसन लाग्छ भने। सोना त्यसो देमो वातासिनो कुनो कुनै देवा त फुचु देश, मेरो देशमा त नर्मल हो नि। हे सोना हो त्यसो रिन्दा सानो कुनै देवा दो रिन्दाजी तपाईँको देशमा अर्कोसँग कुरा गर्यो, रिन्दाजी तपाईँको देशमा चाहिँ कस्तो छ भने वातासिनो कुनै देवा यो कुरा मेरो देशमा पनि यस्तो कुरा भइरहेछ, यो प्राय हुन्छ। चिसाई कोदोमोगा इरुतोकी टोखा सानो बच्चा भएको बेला र साकिनी ओखासियो गएको बेला आदि साकिनी सुरुमै ओखासिनो फुकुरो चक्लेटको प्याकेट अब आकेते खोलेर कोदोमोनी आगे बच्चालाई दिने, आतो गाएर ओखाने हाल्ने पछि चाहिँ पैसा तिर्ने। सो देश यो ने अँ है भन्यो, निहोन वा किबिसी देश हो ने भन्यो, जापानमा कस्तो कडा है भन्यो। सो खाना त्यस्तो वातासी वा सुकुको बिक्री म त एकदमै त्यो कुरा सुनेर तपाईँहरूको देशको कुरा सुनेर म चाहिँ अचम्मित पनि। नानीका फुचु खावा कुनै कुरा नर्मल कुरा कुनै नि यो त्यो चुगाउने देश अनुसार फरक पर्छ है भने सो देश चाहिँ मुजुखासी चाहिँ गाह्रो छ है भन्यो। ल यसलाई
見てくださいよ。
ロイさん、どうしたの？
昨日、スーパーでレジに並びました。すごく混んでいました。
うん。
喉が渇いたから、カゴのジュースを開けて飲みました。その後、レジでお金を払うとき、これも飲みましたからお願いしますと言って、空のボトルを出しました。そうしたら、レジの人にすごく怒られました。
え、お金を払わないでジュース飲んだの？
はい。
ああ、それはダメだよ。ちゃんとお金を払ってから飲まなきゃ。
はい。お店の店長さんに、今度から気をつけてと注意されました。
日本ではお金を払う前にジュースを飲むのは泥棒と同じイメージだな。
そうなんですか。でも、私の国では普通です。
え、どうなの？リンダさんの国ではどう？
私の国でもよくあります。小さい子供がいるときとか、先にお菓子の袋を開けて子供にあげて、後からお金を払います。
そうですよね。日本は厳しいですよね。
どうかな。私はすごくびっくりしたけど。
何が普通かは国によって違うんですね。
そうですね。難しいですね。
ल अब सुनौ।
レジの人にすごく怒られました。
क्यास काउन्टरको मान्छेबाट एकदमै गाली खाएँ भन्यो।
お店の店長さんに今度から気をつけてと注意されました。
अब पसलको म्यानेजरबाट नेक्स्ट टाइमबाट ख्याल गर्नु है भनेर सचेत गराइ पाएँ भन्यो।
ルイさん、どうしたの？
रोइसान के भयो भन्यो।
お金を払わないでジュース飲んだの？
पैसा नतिरेर जुस पिएको हो भन्यो।
ちゃんとお金を払ってから飲まなきゃ。
दिनुपर्ने पैसा राम्रोसँग तिरिसकेपछि पिउनु पर्ने भन्यो। ल अर्को कुरो हो फेरि भन्यो दोन्ना तोकी दोन्ना बामेन्दे कस्तो बेला कुन अवस्थामा किनौ सुपादे रेजिनी नाम हिजो सुपर मार्केट रेजी क्यास काउन्टरको लाइन लागेको थियो, लाइन थियो, सुकोको के छ त कुन एकदमै भिडभाड थियो भन्यो।
昨日、スーパーでレジに並びました。すごく混んでいました。
अनि नानीसित के गर्यो त नोदोको खावै तकारा खागो न जिउसो नमेसा घाँटी सुकेको तिर्खा लागेको थियो त्यसैले बास्केटको जुस पियो। अनि सुन आतो रेजिते ओ खाने हाराउ त कि खारा न बोतल हो दासीमासित क्यास काउन्टरमा पैसा तिर्ने बेला खाली बोतल दियो भने।
喉が渇いたから、カゴのジュースを飲みました。その後、レジでお金を払うとき、空のボトルを出しました。
अनि दोना त के भयो त सोसितारा त्यो गरिसकेपछि रेजिनो हितोनी सुगु ओखोरारेमा क्यास काउन्टरको मान्छेबाट एकदमै गाली खायो। तेन्चो साने चिउसारीमा छ, अब म्यानेजरबाट चाहिँ सचेत गराइ पायो भन्यो।
したら、レジの人にすごく怒られました。店長さんに注意されました。
खान्सो भने इम्प्रेसन प्रभाव के पर्यो त कोमेन्तो चाहिँ के दियो त वातासी कुनो देवा फुच्यो देश मेरो देशमा सामान्य कुरा हो। निहोन वा किबिसी त होइमा जापान कडा जस्तो लाग्यो भन्यो।
私の国では普通です。日本は厳しいと思います。
ल के भन्यो त यनमानमा निहोन नो सिउखाने चोइते नो किजी जापानको चलनको बारेको किजी भनेको आर्टिकल। माना या सिनखान नो चिगाइनी खान्सुरु म्यानर र चलनको फरकको सम्बन्धित खान्सुरु सम्बन्धित चुइते जस्तै हो तर अलि पोलाइट त फर्मल जान्छ। खान्सुरु सम्बन्धित नेत्तो नो खाकीकोमे नेटमा लेखेको पोस्ट खाकीकोमे लेखेको पोस्ट ओ योन्दे पढेर दाइताइनो या नाइ हो रिखाइसुरु कोतोका लगभगको विषय सन्दर्भ सामग्री बुझ्न सक्नुहुन्छ भन्यो। निहोनो सिउखाने चुइते नो किजियो योमिमा छु जापानको चलनको बारेको आर्टिकल पढौँ भन्यो। नेत्तो दे अनलाइनमा निहोनो सिउखाने चुइते गाइकोको जिन नो कोमेन्टो योन्दैमास के छ त जापानको चलनको बारेमा विदेशी नागरिकहरूको कमेन्ट पढौँ भने पढिरहेको छौँ भन्यो। कोनो किजी जेन्ताई नो वादाई वा नान्देशका यो आर्टिकलको टोटल सबैको के छ त टपिक के हो भनेको छ हैन। गाईको जिन नि खाइता के छ त निहोन बुनखा कोकोगा ओमोसिरहेपछि सेकुजिनो माना इचिरान भन्छ त के छ त सेकुजिनो म्यानरको चलन भन्ने छ हैन। यसले के भन्यो ए वाला भागमा हेर्नु त त्यो केले एउटाले लेख्यो ए वाला भागमा के छ त काटो एफएन 7351 ले तिनवटा पोइन्ट लेखेको छ। के छ त रामेन ओ ताबेरु तोकी रामेन खाने बेला के छ रामेनको विषयमा के त एउटाले के लेख्यो रामेन खाने बेला जुजुजुत्ते ओतो तातेरु नवा बिक्कुरी उरुसाई हो ने अब सुरु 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 भन्न खोज्यो सुरु सुरु आवाज निकाल्नु नै तातेर भन्छ आवाज निकालेर निकाल्छन् एकदमै हल्ला हुन्छ है भन्यो एउटा यो नेगेटिभ पोइन्ट हो नि त। वातासिवा दान दान नारेते किते अर्कोले के भन्यो निन्जावालाले म चाहिँ बिस्तारै बिस्तारै बानी परेर इमा देवा अहिले चाहिँ किनिते चित्त बुझेर मन परेर वातासीमा जुजुजु चाहिँ ताबेतेमा म पनि सुरु सुरु गरेर खाइरहेको छु भन्यो। अर्कोले भन्यो वातासिवा रामेन नो सुपु हो नोमुतो किनी म रामेनको सुप खाने बेला दोनबुरी कचौरा ओ ते दे मोची आगे ते हातले चाहिँ के त समातेर च्योकु सेचु त्यो खान्छ कि च्योकु सेचु खान्थ्यो डाइरेक्ट कुची ओ चुके त्यो मुख लगाएर जुठो लगाएर नोमु नोवा चुत्त किराइदिए किराइदिए भन्दा इया देश किराइ होइन खान्जी किराइको हो तर इया देश भनेछ मलाई खाना चाहिँ अलिकति मन परेन भन्यो। यो पनि नेगेटिभ, यो बिचको पोजिटिभ ए र 3 चाहिँ नेगेटिभ भयो होइन। बीले भन्यो बीको के छ त अर्को कुरा छ मिजो मुर्यो नानोगा इयो ने पानी चाहिँ फ्री चाहिँ राम्रो कुरा हो। नान बाई देमो ओ खावारी देखि माथि भनेपछि जति कप अथवा जति गिलास पानी पनि तपाईँ खान सक्नुहुन्छ भन्यो। अनि अर्कोले ओसिबोरी म ओसिबोरी भनेपछि त्यो हात पुछ्ने टावल पनि ठिक छ भनेपछि दुइटै यसमा बी नम्बरको दुइटै पोजिटिभ हो। अनि इजाका इजाका या नि इ अनि जाका या भनेपछि भट्टीमा इत्ता गएको बेला तानन्द इनाइ तपाईँले अर्डर नगरेको रिउरिगा देखिते त्यो त अर्डर नगरेको के छ त परिकार आएर के छ त ओखाने तोरारे मान्छे त पैसा लगिहाल्यो भन्यो हिँड्दै खत्तम भन्छ। ओतोसी तो के छ त के भन्यो त ओतोसी तो के छ त तपाईँले अर्डर गरे जस्तै तो you so देश के त भनेर भन्यो you so देश के त रे भनेर भन्यो तर सिन्जिरारे नै विश्वासै गर्न सकेन भन्यो। निहोनो इजाकाइ नि इत्तारा के छ त चिउई इगा हिचोइ तपाईँको चाहिँ सचेत रहनु चाहिँ आवश्यक पर्छ भन्यो। अर्कोले भने यो चाहिँ नेगेटिभ भइहाल्यो होइन। मा टेबल चार्ज दायो भने अझ टेबल चार्ज पनि रहेछ भनेपछि यो पनि नेगेटिभ भयो। सी नम्बरको दुइटै नेगेटिभ। चिप्पुनो सिउखान दिले भने चिप्पुनो सिउखानका नाइनोगा सुबारासे टिप्सको चलन नभएको चाहिँ उत्कृष्ट कुरा हो। सिखामो अझ के छ त यासुई ओमिसे देमो साबिसुगा सुगोकु इ भनेपछि त सस्तो पसलमा रेस्टुरेन्टमा पनि सर्भिसहरू ठिक छ भनेपछि यो पोजिटिभ कुरा भयो। अनि निहोनो इतादाकिमास निहोङ्गोनो इतादाकिमास तो गोचिसोसामा तो इउकोतो बा गा सुकिदेश यो इतादाकिमास र गोचिसोसामा भन्ने शब्द मनपर्छ भने यो पनि पोजिटिभ कुरा भयो। अनि अर्कोले भने वातासीमा निहोन कारा खाइते म पनि जापानबाट फर्केर सेकुजिनो माए तो खाना खानुभन्दा अगाडि र आतोनी त्यसपछि कोनो कोतो बाओ यी ताकुनारीमास भन्न चाहने हुन चाहन्छु भन्यो, भन्न ताईको ताकु नानी भन्न चाहने बन्न चाहन्छु भन्यो। वातासिनो कुनिनो कोतोबा निवा कोयु, मेरो देशको शब्दमा कोयु भने यस्तो खालको, कोयु भने यस्तो खालको आइसाचु खान्छु, आइसाचु वा नाइ के छ ग्रिटिङ्स छैन, त्यसैले निहोन्दे जापान निहोङ्गोदे जापानिज भाषामा इतादाकिमास गोचिसोसामा ओ इत्तेमास, जापानिज भाषामा नै इतादाकिमा गोचिसोसामा दुइटै पनि पोजिटिभ हो हैन। अब के छ त एई वा नानी चुइते हानासिते मासका ए कारा जस्तै के भन्छ एले के भनेको थियो त एमा के छ त आवाजको त्यो सुपो आवाजको कुरा गरेको छ, सुपो आवाज के छ त यो भयो नि त, त्यो भएर के छ त यो भयो नि त। त्यसपछि इले के भनेको थियो त बीले के भनेको छ त पानीको कुरा गरेको थियो नि त, पानीको कुरा गरेको थियो। अनि त्यसपछि के छ त्यहाँ पानीको कुरा यहाँ छ। अनि त्यसपछि सीले के छ त भट्टीमा पैसा त्यो नचाहेको नमगाएको खाना आएको थियो अनि पैसा लग्यो भनेपछि के छ त यहाँ छ यो वाटवाला भइहाल्यो, त्यसपछि यी भयो। त्यसपछि के छ त डीले के छ त चलन, खाना खानुभन्दा अगाडि चलनको कुरा छ, चलनको कुरा चाहिँ खाना खाने अगाडिको इतादाकिमा कोचिसोमा कुरा भयो यस्तो है के छ त यो के छ त चिपुको चलन छैन भनेको थियो, भनेपछि यो हुने भयो। के छ त टिप्सको चलन भन्यो। लास्टमा चाहिँ खाना खानेभन्दा खानाको गुचिसोमाको कुरा भनेपछि ऊ हुने भयो। अनि के छ त छुट्याउनु भनेको छ A1देखि E2 को खाइता हितोवा, A1देखि E2 सम्म लेखेको मान्छेले निहोन सेकुजिनो सिउखान या जापानको खाना खाने चलन र म्यानरको निताइसित सम्बन्धित दो उमत्यमा के सोचिरहेको छ भनेर सितानो मिचुनो मिचु तलको तिनटामा वाक्यमा छुट्याउनु भन्ने छ। माता सोरेवा अझ त्यो चाहिँ दोनो कुतोबा कारा वकारीमा छ, कुन चाहिँ कुरोबाट बुझिन्छ भनेर के छ त होन बुन्ने अब खासेन हो के चाहिँ भने जस्तै राम्रो भनेको कुरा के हो त A2ले भन्यो, A2ले भन्यो नि त राम्रो के भन्यो त A2ले भन्यो। के छ त यहाँ किनित्य भनेको छ नि त, हेर्नु त यहाँ भनेको छ नि त पत्यो किनित्य यो भनेपछि के छ त राम्रो कुरा भयो नि त A2ले भन्यो। अर्को के भन्यो त हेर्नु त B1ले भन्यो, B1 B2 दुइटैले भन्यो होइन, B1 B2 दुइटै छैन। के छ त अब ई हो ने यहाँ पोजिटिभ छ अनि म ई भनेपछि यहाँ पनि पोजिटिभ छ, B1 B2ले पनि राम्रो कुरा भन्यो हो। त्यसपछि के छ त D1 E1 E2, D1ले के छ हेर्नु त D1ले के भनेको छ हेर्नु त सुगोई होइन, E1 E2ले भनेपछि सुकी देश भन्यो होइन त। के छ त इताको नाइसमा के छ त इताको भन्न चाह्यो नि त यहाँ, त्यही भएर E2ले पनि राम्रो कुरा भनेको। अब खराब कुरा कसले भन्यो त A1 A3 र C1ले। A1ले के छ त उरुसाई भन्यो, A3ले के भन्छ त इया भन्यो होइन त। अनि के भन्छ अर्को के कसले भन्यो त C1ले भनेको छ नि, C1ले के छ त तपाईँको के छ त तोरारे मासिता हिदोई खत्तम भनेपछि हिदोई भनेपछि यहाँ नेगेटिभ कुरा भयो। अनि न्युट्रल केही पनि नभनेको कुरा चाहिँ यहाँ C1ले C2ले भनेको रहेछ। मा तेब्रो ज्याजु दायो भने यो नेगेटिभ रहेनछ, यो चाहिँ तपाईँको न्युट्रल छ। ल यति भयो। ल समादेश अरिगातो गोजाइमासु। ल भोलि चाहिँ तपाईँको मारुगोतोको हुन्छ चुकिनो दोगादे आइमा त्यो।